गत भदौ 23 र 24मा देशभर भड्किएको जेनजी आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिनका लागि गठित जाँचबुझ आयोग अब बल्ल बयान प्रक्रिया सुरु गर्न लागेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगलाई 3 महिनाको समय दिएको छ, तर 1 महिना बितिसक्दा पनि ठोस प्रगति हुन नसक्दा प्रश्न उठ्न थालेका छन्। आयोगले दशैं र तिहार बिदाका कारण काममा ढिलाइ भएको बताएको छ, तर जनताको दृष्टिमा यो ढिलाइ घाउ पुरानो भइसकेपछि औषधि खोज्ने जस्तै देखिएको छ। आयोगले अब सुरुमा 23 भदौका दिन बानेश्वर क्षेत्रमा गोली चलाउने र त्यसको आदेश दिने सुरक्षाकर्मी तथा अधिकारीहरूबाट बयान लिन थालेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका फिल्डमा खटिएका सबैको विवरण आयोगमा आइसकेको छ। प्रारम्भमा फिल्ड तहका सुरक्षाकर्मीहरू, त्यसपछि कमान्डर हुँदै उच्च अधिकारीसम्मबाट करिब 25 प्रश्नका आधारमा सोधपुछ गरिने तयारी छ। आयोगको प्रारम्भिक ध्यान गोली आदेशको स्रोत पत्ता लगाउनमा केन्द्रित छ। यद्यपि शक्तिशाली र प्रभावशाली व्यक्तिहरूको संलग्नताका कारण सत्य उजागर हुने सम्भावनाप्रति जनमानसमा शङ्का छ। यसैबीच आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, अनुसन्धान विभाग प्रमुख हुतराज थापा र काठमाडौँका सिडिओ छविराज रिजालको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको छ। यी 5 जना अनुमति लिएर मात्र उपत्यका बाहिर जान पाउनेछन्। यो कदमले पीडित परिवारहरूमा केही आशा जगाएको छ, तर काङ्ग्रेस र एमालेका नेताहरूले यसलाई राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गरेका छन्। एमाले त संस्थागत रूपमा आयोगलाई नै अस्वीकार गर्ने निर्णय गरेको छ। यस्तो राजनैतिक ध्रुवीकरणबीच आयोगले निष्पक्ष रूपमा काम गर्न पाउने वातावरण कति हदसम्म छ भन्ने प्रश्न अहिले नै गम्भीर रूपमा उठेको छ। 23 भदौमा बानेश्वर क्षेत्रमा सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि गोली चलाउँदा 17 जनाको ज्यान गएको थियो। भोलिपल्ट देशभर फैलिएको विरोध आन्दोलनका कारण तत्कालीन ओली सरकार नै ढलेको थियो। 24 भदौसम्मको अवस्थाबारे गृह मन्त्रालयको विवरणले 76 जनाको मृत्यु र 2000 भन्दा बढी घाइते भएको तथ्य सार्वजनिक गरेको छ। यी घटनाले देशको सत्ता समीकरण नै उल्ट्याएको थियो, तर आन्दोलनका शहीद परिवारका लागि अझै न्याय टाढाको सपना बनेको छ। उनीहरूले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध प्रहरीमा जाहेरी दिएका भए पनि अनुसन्धानका नाममा प्रहरी परिसर काठमाडौँले ती उजुरी तामेलीमा राखेको छ। त्यति मात्र होइन, प्रहरीले बालेन शाह र सुदन गुरुङ विरुद्धको उजुरी पनि तामेलीमा राखेको छ। उनीहरूमाथि आन्दोलनकारीलाई उक्साएर सिंहदरबारमा आगजनी गराएको आरोप छ। तर यस्ता जाहेरी पनि राजनीति र शक्ति सन्तुलनका बीच थुनिएको छ। पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा बनेको आयोगमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। सहसचिव प्रकाश पौडेल सहित करिब 10 जना कर्मचारी, फरेन्सिक विज्ञ र साइबर विशेषज्ञ पनि आयोगमा समावेश छन्। कागजमा हेर्दा आयोग सक्षम देखिन्छ, तर यसको व्यवहारिक चुनौती राजनैतिक दबाव र पूर्वाग्रह हो। निष्पक्षता केवल वचनले होइन, कार्यले देखाउनु पर्ने विषय हो। अहिले आयोगका पदाधिकारीहरू विभिन्न जिल्लामा स्थलगत निरीक्षणमा छन्। उनीहरूले आन्दोलनमा भएको दमन र त्यसपछि भएको विध्वंस दुवैको छानबिन गर्ने बताएका छन्। यसबाट आयोगले सन्तुलन देखाउने प्रयास गरे पनि नतिजा त त्यसको अन्तिम प्रतिवेदनमा मात्र प्रष्ट हुनेछ। सुशासन र सामाजिक सञ्जाल नियन्त्रण विरुद्धको आन्दोलनले जनताको असन्तुष्टि सडकमाथि ल्याएको थियो। यो केवल आर्थिक वा प्रशासनिक असन्तुलनको विरोध थिएन, यो आवाज राज्य सत्ताले नागरिक अधिकारलाई नियन्त्रण गर्न खोजेको आक्रोश थियो। तर सत्ताले त्यो सन्देश बुझेन। अब जबकि दमनले सरकार नै ढल्यो, त्यसले देशको राजनैतिक नक्सा मात्र होइन, शासनप्रति जनताको विश्वास पनि उल्ट्याइदिएको छ। आन्दोलनका घाइते र शहीद परिवारले अझै त्यस दमनको ताप महसुस गरिरहेका छन्। अब सरकारको प्रमुख दायित्व आयोगलाई स्वतन्त्र रूपमा काम गर्न दिने हो। सरकारद्वारा तोकिएको 5 कार्यादेश, घटनाको विश्लेषण, जिम्मेवार पहिचान, नीति सिफारिस, पुनरावृत्ति रोक्ने उपाय र कार्यान्वयन योजना यदि निष्पक्ष रूपमा कार्यान्वयन भए त्यसले न्यायिक संस्थाप्रतिको विश्वास केही हदसम्म पुनः स्थापित गर्न सक्छ। तर यदि आयोग पनि अघिल्ला जाँचबुझ आयोगहरू झैँ फाइल बन्द र प्रतिवेदन बेपत्ताको कथा दोहोर्याउने भयो भने यो मुलुकमा न्यायको खोजी फेरि राजनैतिक व्यापारमा परिणत हुनेछ। जेनजी आन्दोलनको धुवाँ हराउँदै गएको छ, तर त्यसले छोडेको डाम अझै पोलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।